जान्छस् यहीँ पढ्छस् अब?
खोइ नुन हालेर गर्दा हुन्छ होला।
के नुन?
नुन हाल्दा हुन्छ कि नुन चाख्दा हुन्छ।
मासु उम्लिँदैछ अनि सफ्ट भइसक्यो होला, पाकिसक्यो। अब चाहिँ खाना पस्किदिन्छु भाइको लागि। सुप चाहिँ मिठो मिठो जस्तै मिठो भयो क्या। हेलो गुड मर्निङ सबैजनालाई नमस्ते, जय मसीह, welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। कोही नयाँ हेर्दै हुनुहुन्छ भने यो मेरो भिडियो, यो मेरो भ्लगमा welcome गर्दछु। सो गाइज, अहिले चाहिँ म बेसी सहरमा छु अनि अहिले म होटलमा बसिरहेको छु। म भाइको लागि चाहिँ, समीरको लागि चाहिँ म अहिले चिकन सुप बनाइदिनु भनेको छु यहाँ दाइलाई। अनि त्यो चिकन सुप लिएर चाहिँ म जानेछु भाइलाई हेर्नको लागि होइन। अहिले निकै नै ठिक भइसक्यो। सो तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने प्रायः म्याक्सिममले होइन सोधिराख्नु भएको थियो, लाइक धेरै नै केयर गर्नुहुन्छ समीरलाई होइन। अनि सोनम समीरलाई धेरै नै वास्ता केयर गर्नुहुन्छ। So thank you so much सबैजनालाई। अनि त्यही गर्नु होला। अनि तपाईँहरू कतिको रिकभर हुँदैछ समीर भनेर थाहा पाउनुहुन्छ मेरो ब्लगको थ्रुबाट। सो अहिले म चाहिँ जान आँटेको, म रेडी भइसकेको छु अनि यहाँ होटलबाट चाहिँ म निस्किन आँटेको हो। अनि अहिले चाहिँ प्रायः जस्तो अब उसको आफन्तहरू आइराख्नु भएको छ नि त उसको रुममा, अनि त्यही भएर चाहिँ म त्यहाँ नबसेको, नभए त्यहीँ बसेर सबै टेक केयरहरू गर्छु भनेर सोचेको थिएँ, तर त्यहाँ नबसेको अनि म चाहिँ यहाँ होटलमा बसिरहेको छु। सो thank म यहाँ रुमबाट निस्केँ। सो निस्किँदैछु म यहाँ रुमबाट। अनि यो अटोमा जानुको लागि यहाँ चाहिँ अटो भाडा चाहिँ एकदमै एक्सपेन्सिभ भन्दा पनि सय सय लिँदो रहेछ क्या जहीँ जाँदाखेरि पनि। सो अब चाहिँ म निस्किँदैछु यहाँ रुमबाट अनि त्यहाँ पुग्छु। सुतिरहेको छ के गरेछ थाहा छैन होइन, लाइक चिन्ता लाग्छ नि त जे होस् होइन। लाइक अब म यहाँ छु, ऊ त्यहाँ छ, रुममा छ, अनि त्यही भएर जे हो आफन्त भए पनि त चिन्ता त लाग्छ। सो अब म जाँदैछु गाइस। म चाहिँ यहाँ फाइनल रुम आइसकेँ अनि यहाँनिर चाहिँ सुप छ। सुप चाहिँ मैले भाइको लागि ल्याइदिएँ। कस्तो मिठो बास्ना आइरहेछ क्या यहाँ सुप, कस्तो मिठो बास्ना आइरहेछ क्या। अनि अब उसलाई खुवाइदिन्छु चिकन सुप। यस्तो मिठो। दाइ चाहिँ फेरि सेफ हुनुहुन्छ क्या, म बसेकै होटलको दाइहरू, मेरो अब दाइ नै भनौँ न होइन, मेरो दाइ। अनि दाइले चाहिँ बनाइदिनु भएको, thank you so much John दाइ। यो चाहिँ भाइको रुम हो। अनि
त्यतिखेर चाहिँ सरलाई 6-7 हजार पऱ्यो होला यो।
ल ल अब अलिक रिकभर भएपछि चाहिँ स्कुल जा होइन, राम्ररी पढ। उयो सुप खान त अहिले, सुप खा।
अहिले के खानु मन छैन कि?
हँ,
के खानु मन छैन कि?
के खानु मन छैन? 8 बजिसक्यो के, खा।
त्यो खाने दबाई खाइहाल्नुपर्छ।
अँ किन खानु दबाई? भात खाएर पो हो त। खाएर त दबाई खानु पर्दैन क्या, भात खाएपछि मात्रै हो क्या। अनि दिउँसोको खाजा खाएपछि चाहिँ खानुपर्ने हो तैँले।
बिहान बिहान सुप खानु मन लाग्दैन क्या अहिले
खा क्या, राम्रो हो क्या।
फ्रिजमा राखेर भरे दिउँसोतिर खाँदा पनि हुन्छ कि तताएर।
अहिले फ्रेस खानु राम्रो हो नि त, अहिले तातो तातो खा।
ए अर्को उदोमा खाना ल्याउनु न
यही ठिक छ त,
त्यत्रोमा खाइसक्दिनँ।
सक्दैनस्? चिकन सुप चाहिँ फेरि दामी बनाइदिनु भएको छ क्या दाइले चाहिँ। ल अलिक यता आएर खान,
के को ल्याइदियो?
अलिक टाढोतिर खा। सुप बनाइदियो हो कि दाइले। यता आइज न, यता लाइट आउँछ कि त्यो। टोक्न सक्दैनस् मासु? हिजो अस्ति त खाइस् त।
सक्छ कि?
मिठै छ क्या, मिठो छ होइन? खा बहिनी, मलाई पनि उयो सानो बोटुकाको देऊ त, उयो सानो। अँ अनि उयो त्यहाँ भएको चाहिँ तिमी पनि खाऊ है, चम्चीमा ल्याइदिनु। दाइ त खान्न होला कि क्या हो
होइन।
त, तिमी खाऊ।
त पो भनेछ। आज स्कुल छुट्टी भनेपछि त सोनमहरूको पनि छुट्टी होला, प्राइभेटको त छुट्टी हो।
अँ। अँ।
रानी कुवा जान्छेस्?
कहाँ सक्छ म?
सक्दिनस्?
पसिना आउनु कि ढिलो नाक सबै उयो हुँदो रहेछ क्या,
के हुन्छ?
गाह्रो हुँदो रहेछ क्या।
आज 2 दिन भयो होइन डिस्चार्ज भएको हस्पिटलबाट?
अँ।
अझै खान्छेस्?
अँ।
झापा पढ्न जान्छेस् कि यहीँ पढ्छेस् अब?
खै।
धेरै टाइम पनि भएको छैन क्यारे। अब कति महिना भयो पढाइ सुरु भएको? कति महिना भयो? 3-4 महिना?
खै।
3-4 महिना भयो पढाइ सुरु भएको भयो होला त 3-4 महिना। आफै डिसाइड गर, निको भइसकेपछि अलिक रिकभर हुन्छ सब, अलिक त भइसकेको छ तेरो। एकताल फेरि क्लिनिकमा गएर देखाउनुपर्छ कि पर्दैन? यो क्लिन भित्रको क्लिन गर्नु हुनुहुन्छ,
दाइले गरिदिन्छ।
बोलाउनु भएको छ?
होइन, गयो भने गरिदिन्छ।
ए आज जान्छस् त?
मेरो चक्लेट सक्लेट सब खाएर मेरो सुईधरि खोलेछ क्या है।
यहाँ चाहिँ मैले भाइलाई सुप बनाइदिएको, फेरि सुप के भन्छ मटन होइन, के पो यो खसीको मासु होइन, खसीको सुप।
आम्मामा। त्यति चमत्कारै भनेपछि के होला आम्मामा।
भात चाहिँ पाकिसक्यो अनि अब चाहिँ सुप पाक्दैछ।
लसुन हालेर चाहिँ
वेट गरेर अब सिटी लाग्छ अनि सिटी लागेपछि यो कुकरमा चाहिँ सिटी लाग्दैन रहेछ, अब धेरै नै पानी हालेर चाहिँ होइन, पानी
त्यो लसुन हालेर रहेछ त। त्यो छोडिदिनु त खानु पाएछ नि त।
लसुन पनि नहाल्नु नहाल्यो होला नि, नखाऊ है।
सुकेपछि चाहिँ अन्त टेस्ट गर्छु म कतिको नुन लागेको छ भनेर। नुन पनि फेरि मिलाउनु पऱ्यो। म फेरि फर्स्ट टाइम बनाउँदैछु, म यस्तो सुप त बनाउन मजाले त बनाउन आउँदैन, तर म ट्राई चाहिँ गरेको है यो। अस्ति एक फेर चाहिँ म घरमा गङ्गटाको सुप बनाएको थिएँ, त्यो चाहिँ मिठो भएको थियो। भाउजूलाई पनि एकदमै मिठो लागेको थियो क्या त्यो गङ्गटाको सुप खाँदाखेरि चाहिँ राम्रो अरे क्या हेल्थको लागि। अनि यहाँ चाहिँ यो सुप प्रायः जस्तो त्यो मासु सिटी धेरै लाग्यो भने पनि मासु अलिकति सफ्ट हुन्छ नि त, सफ्ट भएपछि ए प्रभु के भएछ दाइ?
खै यो के हो, यो भाँचो हो कि यो?
त्यो अस्तिको केटाहरूले के के गरिदियो होला नि
त्यो चाहिँ निस्केको थियो।
अब यो सुप पाकेपछि चाहिँ, यो सब्जी पाकेपछि चाहिँ
माथिको।
कुरा होइन यो, के उनीहरूले गरे होला।
अनि समीलाई खाना दिन्छु म। अलिक दिन त हेर्नु पऱ्यो, टेक केयर त गर्नु पऱ्यो नि त।
यस्तो हो कि।
यो चाहिँ हो के भन्छ खसीको सुप।
नुन चाहिँ गर्नु।
ल पाक्दैछ, अलमोस्ट पाकिसक्यो। अब अलिकति झोल, अलिकति बढी नै झोल हालेर चाहिँ मासुलाई अलिकति सफ्ट बनाउनु पर्ने छ। अब चाहिँ यो खसीको सुप त्यति मिठो त भएको छैन होला, तर it's okay.
अँ, त्यो दाइले उयो भन्नु।
अब त भन्ने लाइक के भनौँ एभरेज।
कसको? ए, पल्लोपट्टि हो।
मासु उम्लिँदैछ अनि सफ्ट भइसक्यो होला, पाकिसक्यो।
अँ।
अब चाहिँ खाना पस्किदिन्छु भाइको लागि। सुप चाहिँ मिठो मिठो जस्तै मिठै भयो क्या। भयो
भयो, मैले त उहाँ राख्नु।
भयो, यहीँ राखिदिउँ
अँ, त्यसमा हाल्दा हुन्छ कि सेलिन्छ छिटो।
त्यो हालेर खा क्या।
तर झोलै।
अब रेडी भयो उसको खाना, भाइको खाना रेडी भइसक्यो। अब म पनि पस्किन्छु, थोरै खान्छु म पनि।
सक्ने नुन हालेर गर्दा हुन्छ होला।
के नुन
नुन हाल्दा हुन्छ कि नुन चाख्दा हुन्छ।
तातो छ, उयो गर्छ, टेस्ट गर्दा कस्तो छ सुप, मिठो कि छैन।
ल।
स्ट्यान्ड छ तेरो? स्ट्यान्ड छ?
एउटा।
कमलो छ त मासु?
लाइक लाइक
छैन त कमलो।
1000 लाइक पनि लाऊ क्या 1000।
यस्तै हो।
तेरो दाँतको लागि।
होइन, ठिकै छ।
ठिक छ। आज त धेरै सिटी लगायो भने त फेरि लत्तक्कै हुन्थ्यो क्या। मिठो छ बहिनी, धेरै चलाउनु हुँदैन क्या मुखलाई तेरो। दाँत भएकोलाई मात्रै ठिक छ। मसलाहरू केही हालेन नि त, त्यति मिठो त हुँदैन होला। भात यस्तै बनाउनु क्या गिलो खाले होइन, चबाउनु नै त्यति एक्सर्साइज गर्नु पर्दैन क्या दाँतलाई।
यसो
दाइ दाइ भात पस्किदिउँ?
हजुर।
माथि ल्याएको छ।
मैले खान्छु।
ए
आफै
कसरी हो केजी खोइ यो मासु?
पावाको 300।
यो एक केजी ल्यायो कि कति ल्याएको?
अँ, यो दाइले काटेको ठाउँबाट चाहिँ सजिलो सस्तो पाउँछ।
दाइले खोइ
काटेको ठाउँमा चाहिँ 200-300मा यति यति पाउँछ।
ए
अनि दोकानबाट किन्यो भने चाहिँ त्यो 300 रुपियाँ पाउ।
काटेकै ठाउँबाट ल्याएको हो दाइले?
मैले काट्ने ठाउँबाट हाल्यो।
कहाँ काट्छ यो
घरमा पनि काट्छ नि त्यति।
घरबाट?
अस्ति त 400मा यति बोकेर आएको 1 किलो।
दाइले मासु मासु पनि थियो
जे जे भने त्यति दिन्छ कि।
सबैभन्दा मासु खान्छस् फेरि?
कहिले खाने।
हुन्छ
Muna sama म पनि बनाउँदैन सुँगुरको।
कलेजो अहिले कलेजोहरू खायो भने चाहिँ हुन्छ होला हौ। कलेजोहरू ल्याइदिउँ कि यसलाई, कुखुराको भए पनि हुन्छ। मिठो हुँदो रहेछ खसीको पनि। म त हामी त खान्न थियौँ नि घरमा होइन खसीको धेरै, कहिले खान्न थियौँ हामी त सुँगुरको र के अरे कुखुरा।
Siap.
हाल्नु म खाऊ झोल।
हुँ? हुन्छ। खाना हालिदिनु तपाईँलाई?
अहिले होइन।
भयो।
दिदीलाई पो भनेको, दिदीलाई पो भनेको, मलाई पो भनेको।
तपाईँलाई नै भनेको नि, दुईजनालाई भनेको। हालिदिउँ? मासु हालिदिन्छु तपाईँलाई। तपाईँलाई।
त्यसमा यस्तो चलाउनु पर्छ क्या।
सक्दिनस् के खानु? चलाउनु सक्छस् त?
बल्ल हिजोदेखि खसीको मासु भए मात्रै खाएर धेरै भात। खसीको मासु भए मात्रै धेरै भात खा। अस्ति त भातै खाएको थिएन, थोरै थोरै खाएको।